नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो दमक बजारमा भएको ठुलो बाटोमा टच भएको घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई सबै डिटेल्स देखाएर यहाँसम्म लोकेसन पनि दिनेछु। दिएको 60 फिटको बाटोमा टच भएको दमक बजारको नजिकै ढुकुरपानी आमचोकमा भएको यति राम्रो ठाउँमा कमर्सियल घडेरी बिक्रीमा आएको छ। दमक भ्यू टावरको पनि नजिकै भएको एकदमै सुन्दर घडेरी छ। भिडियोलाई अन्तिम समय हेर्नुला, सबै डिटेल्सहरू देखाएर दमक मेन चोकदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिनुहोस्। हेर्नुहोस्, यो देखेको घडेरी हो, 60 फिटको बाटोमा टच भएको मदन भण्डारी राजमार्गको नजिकै। हेर्नुहोस्, अगाडि मदन भण्डारी राजमार्ग छ, राजमार्गको पनि नजिकै भएको सबै कुराको सुविधा भएको स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ यहाँनिर। तपाईँले यसलाई हार्डवेयरहरू अथवा पसलहरू कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। यति सुन्दर जग्गा छ, चलेको रेटमा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यतापट्टि खुलाल अधिकारी बन्धुको कुल प्रतिष्ठानको मन्दिर पनि छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् त्यो मन्दिरकै अपोजिट भएको जग्गा छ, 60 फिटको बाटोमा टच भएको। हेर्नुहोस्, यो मन्दिर हो, मन्दिरको पनि नजिकै र यो बाटो थोरै अगाडि गएपछि मदन भण्डारी राजमार्गमा टच हुन्छ। तै मदन भण्डारी राजमार्ग कुनै पनि ठाउँबाट नेपालबाट आउनुभयो भने त सजिलै यो बाटोमा आउन सक्नुहुन्छ, यो जग्गामा आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ कमर्सियलको लागि सस्तोमा दमक बजारमा, बजारको नजिकै, हाइवेको नजिकै र दमक भ्यू टावरको पनि नजिकै भएको जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्मको लोकेसन पनि दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ, चलेको रेटभन्दा सस्तोमा आएको छ। यता ढुकुरपानी चोक छ, ढुकुरपानी चोकबाट तपाईँ थोरै उत्तर आउनुभयो भने आमचोक भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। यता भ्यू टावर पनि नजिक छ, हेर्नुहोस् भ्यू टावरको पनि नजिक भएको यति सुन्दर ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु। वरिपरि घरहरू छ, तपाईँ राम्रो घर बनाएर बस्न पनि सक्नुहुन्छ, रेसिडेन्सियल हिसाबले राम्रो घर बनाएर पार्किङ गार्डनहरू बनाएर पनि बस्न सक्नुहुन्छ, अथवा कमर्सियल हार्डवेयरहरू, पसलहरू, ग्यारेजहरू, कुनै पनि कमर्सियल युजको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। रिङ रोडमा टच भएको, दमकको रिङ रोडमा टच भएको जग्गा, हेर्नुहोस् दमकको रिङ रोडमा टच भएको जग्गा छ। जग्गाधनीले आफैले व्यवसाय गर्न भनेर किन्नु भएको जग्गा, अहिले उहाँलाई पैसाको समस्याले गर्दा चलेको रेटभन्दा सस्तोमा तपाईँले यहाँ आएर रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। म तपाईँलाई अब चारैपट्टिको सिमाना देखाइदिनेछु। पश्चिम मोडा भएको घर छ, यता अहिले देखाएको दक्षिणपट्टिको सिमाना हो, ड्रेन लागिसकेको छ दक्षिणपट्टि। हेर्नुहोस्, ड्रेन पछाडिसम्म गएर देखाइदिनेछु। एक कट्ठा नम्बरी जग्गा, हेर्नुहोस् तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, जस्ता जस्तै देखाइदिइरहेको छु, यो ड्रेन लागेको छ, पछाडिसम्म सिमाना पुग्छ। अर्कोपट्टिको सिमाना त्यो घरको नजिकैसम्म सिमाना छ। हेर्नुहोस्, 60 फिटको बाटो छ अगाडि, बाटोले नकाट्ने, रिङ रोडमा टच भएको, दमकको रिङ रोडमा टच भएको जग्गा चलेको रेटभन्दा सस्तोमा आएको छ। तपाईँले दमक बजारको नजिकै राम्रो ठाउँमा सस्तोमा घडेरी खोजिराख्नु भएको छ। कुनै व्यवसायहरू गर्नको लागि पछि गएर अहिले इन्भेस्ट गरिराखेर पछि गएर व्यवसायहरू गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने यो घडेरी आएर हेर्नु होला। हेर्नुहोस्, नजिकै नर्सरी पनि छ, हेर्नुहोस् त्यो नर्सरी छ। तपाईँले कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ, ग्यारेजहरू पनि बनाउन सक्नुहुन्छ अथवा हार्डवेयरहरू, पसलहरू पनि बनाउन सक्नुहुन्छ। यहाँनिर रेसिडेन्सियल हेर्नुहोस्, यति ठुलो जग्गा छ, रेसिडेन्सियल घर बनाएर पार्किङ गार्डनहरू बनाएर एकदमै लग्जरी हिसाबले पनि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको नर्सरी हो, नर्सरी पनि नजिकै भएको, मदन भण्डारी राजमार्ग पनि नजिकै छ, दमक बजार पनि नजिकै पर्छ। दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। दमक ढुकुरपानी आमचोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। खुलाल अधिकारी कुल मन्दिरकै अपोजिटपट्टि भएको, पूर्वपट्टि भएको जग्गा, हेर्नुहोस् लगभग यहाँसम्म सिमाना छ, राम्रो ठाउँमा भएको जग्गा छ। जग्गाधनीलाई पैसाको समस्याले गर्दा यो जग्गा बेच्न लागेको भन्नुभएको छ, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ, तपाईँले मिलाएर यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। दमक 3 झापा, दमक 3 नम्बर ढुकुरपानी आमचोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि खुलाल प्रतिष्ठान कुल मन्दिर छ, हेर्नुहोस् कुल मन्दिरकै अपोजिटपट्टि भएको जग्गा, ती 60 फिटको बाटो छ, 30 फिट जग्गाको मुख छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गा छ। यता मदन भण्डारी राजमार्ग पनि नजिकै छ। यो रिङ रोड हो, दमकको रिङ रोड हो। अब तपाईँलाई म दमक मेन बजार चोकदेखि नै हाइवे कृष्ण मन्दिर हुँदै यहाँसम्मको डाइरेक्सन। हेर्नुहोस्, दमक मेन बजार मेन चोक हो। तपाईँ काँक्रेतर्फ आउँदैछ, बिर्तामोडतर्फ आउँदैछ भने दमक चोकमा आएर दमक चोकबाट पश्चिमतर्फ उर्लाबारीतर्फ आउनुभयो भने कृष्ण मन्दिर चोक आउँछ। भाटभटेनी कटेपछि हेर्नुहोस्, कृष्ण मन्दिर चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। यो कृष्ण मन्दिर चोक हो, कृष्ण मन्दिर चोकबाट उत्तरतर्फ।
लगभग 2 देखि 3 किलोमिटर गएपछि ढुकुरपानी चोक आउँछ। ढुकुरपानी चोकको नजिकै भएको जग्गा हेर्नुहोस्, ढुकुरपानी ठुलो हाई स्कुल छ, स्कुलको पनि नजिकै छ। हेर्नुहोस् अगाडि ढुकुरपानी चोक छ, हेर्नुहोस् त्यो अगाडिको ढुकुरपानी चोक हो। यो दमकको रिङ रोड भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यतापट्टिको बाटो यो दमक बजारबाट आम्दा हस्पिटल हिमा स्कुलबाट आएको बाटो हो। ढुकुरपानी चोकबाट लगभग 300 मिटर अगाडि आउन सङ्गम चोक आउँछ। सङ्गम चोक कटेपछि आमचोक, यो आमचोकमा भएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। यता ताराबारी भ्यू टावरपट्टि पनि आउन सक्नुहुन्छ, यता मन्दर भण्डार राजमार्गपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखिएको जग्गा हो दमक 3 ढुकुरपानी आमचोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 60 फिटको बाटोमा टच भएको, 30 फिट मुख, लगभग 122 फिट लम्बाइ भएको 1 कट्ठा नम्बरी जग्गा छ। जग्गा जसले चलेको धेरै सस्तो भन्नुभएको छ, 1,75,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा जग्गाको 35 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुपर्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.